यो मुलुकको सबभन्दा ठुलो पार्टी, यो मुलुकको सत्तासीन पार्टी हुँदै गर्दा पनि नेपाली काङ्ग्रेसभित्र, नेपाली काङ्ग्रेसका तपाई हामीभित्र एक खालका पार्टीको चिन्ताले सत्य कुरा बोलिरहेका छौँ, एक खालका साथीहरू आफ्नो र आफ्नो टिमको मायाले झुटको सत्यता बोलिराख्नु भएको छ। म काङ्ग्रेसको चिन्ता व्यक्त गर्दै आज धरान काङ्ग्रेसको अवस्था, धरान सिङ्गो धरानभित्रको राजनीतिक अवस्था, धरान उपमहानगरपालिकाको नेतृत्व, पार्टीको नेतृत्व, हाम्रो कमी कमजोरी, हामी सच्चिनुपर्ने लगायतका केही बुँदागत अवधारणा सहित यहाँ उपस्थित भएको छु। सर्वप्रथम मलाई स्वागत मन्तव्यसम्म गर्ने जिम्मेवारी दिएकोले समयको पाबन्दीले मैले अरू साथीहरूलाई चाहिँ स्वागत मन्तव्यमा सरिक गर्न नसकिकन आफैले यो जिम्मेवारी लिएँ र यहाँहरू सबैलाई हृदयदेखि हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले मुलुकको सङ्क्रमणकालीन अवस्था, नेपाली काङ्ग्रेसको हामी भित्रको अवस्था, हामी पर्दा पछाडि र पर्दा अगाडिको अनुहारको लुकाछिपीको अवस्थाले कता कता हामी सबै चिज पाएर पनि कतै विचलित भइरहेका छौँ कि भन्ने आभास भइरहेको छ। तर पनि चाहिँ काङ्ग्रेस यो मुलुकको सबभन्दा ठुलो पार्टी नै हुन्छ, ठुलो पार्टी नै हो। यो मुलुकमा काङ्ग्रेस रहेन भने यो मुलुक रहँदैन। यो चाहिँ इतिहासले त्यही बताउँछ र हामीले त्यही बुझेका छौँ। त्यसले गर्दा हामी काङ्ग्रेसभित्र छौँ, खुलेर बोल्न पाउँछौँ। हामी काङ्ग्रेसभित्र छौँ, हाम्रो आफ्ना कुरा राख्न पाउँछौँ, नेतालाई चाहिँ सभ्य भाषामा सम्झाउन पाउँछौँ, कार्यकर्तालाई चाहिँ माया गर्दै हप्काउन पाउँछौँ। त्यसैले हामी चाहिँ नेपाली काङ्ग्रेस हौँ। हामी कम्युनिस्ट छैन कि चाहिँ यसो गर भनेपछि त्यसै गर्ने। हामीले देखेको कुरो, हामीले माटोले बोलेको कुरो नेताका कानसम्म पुर्याउने हो भन्दै जाँदा पत्दैन भने त्यसमा त्यो गुण देखिँदैन नेतृत्वमा। सुन्ने र पचाउने क्षमता राख्नुपर्छ। हामीले बनावटी कुरा गरेका छैनौँ। म काङ्ग्रेसको धरान नगर सभापतिले अरे हो क्यारे भनेर भन्दिनँ। भनिएका र सुन्नेका कुरा राख्ने हो। पचाउन र सुन्न र त्यसलाई चाहिँ सही तरिकाले जवाफ दिन सक्नुपर्छ। यदि रिसाएर मञ्चमा प्रस्तुत हुने हो भने पर्दा पछाडि गए हुन्छ। आदरणीय नेताहरू, पर्दा अगाडि आउन थुप्रै नेताहरू तयार छन् र चाहिँ तिनै अनुहारहरू कार्यकर्ताले खोजिरहेका छन्, त्यही चाहिँ अनुरूपको काङ्ग्रेस खोजिरहेका छन्, त्यही रूपान्तरणको काङ्ग्रेस खोजिरहेका छन्। त्यसको लागि चाहिँ म पनि तयार हुनुपर्छ, तपाईँ पनि तयार हुनुपर्छ र चाहिँ पार्टीको सर्वोच्च चाहिँ कमान्डर पनि तयार हुनुपर्छ भन्ने चाहिँ उद्देश्यले परिस्कृत नेतृत्व सहितको पार्टी रूपान्तरण, भ्रष्टाचार विरुद्धको शुद्धीकरण अभियान भनेर धरान काङ्ग्रेसले घोषणा गरेर आजबाट यो अभियानमा मुलुकभरिको काङ्ग्रेसलाई ढाल्नको लागि यो नगर चाहिँ सम्मेलन मार्फत यहाँहरूलाई आग्रह गर्न चाहन्छु र त्यहीतर्फ चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ। तब मात्रै काङ्ग्रेस जीवित रहन्छ। व्यक्ति जीवित रहने नरहने, व्यक्ति पदमा रहने नरहने ठुलो कुरो रहेन, पार्टी जीवित रहने नरहने भन्ने कुरो ठुलो कुरो भएकोले हामीले कहिलेकाहीँ आफूलाई चाहिँ अलिक पर राखेर पार्टीलाई अगाडि बढाउने हिम्मत गर्नुपर्छ भन्ने आग्रह र उद्देश्यका साथ चाहिँ यो नगरसभा, यो नगर सम्मेलन हामी गरिरहेका छौँ र यहाँहरूलाई पुनः हार्दिक स्वागत चाहिँ सम्मान व्यक्त गर्दै मेरो चाहिँ अलिकति लामो पनि भन्न मिलेन, यथार्थ चाहिँ समेटिएको अवधारणा पत्र नेपाली काँग्रेस धरान नगर समितिको तर्फबाट यो अवधारणा पत्र बनेको छ। यसलाई चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु। नेपाली काँग्रेस धरान उपमहानगर समितिद्वारा प्रस्तुत गरिएको राजनीतिक अवधारणा पत्र चाहिँ यहाँहरू सामु वाचन गर्ने अनुमति चाहन्छु। मैले बोल्दा बोल्दै नेपाली काङ्ग्रेसका महासमिति सदस्य, पूर्व नगर प्रमुख, पूर्व नगर सभापति तिलक राईज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावज्यूहरू, यो बेला हामी गम्भीर मोडमा उभिएका छौँ। इतिहासको स्वर्णिम समय र वर्तमान सङ्क्रमणको अवस्था एकैपटक अनुभव गर्न पाएका छौँ। 2007 सालदेखिको माग अनुरूप संविधान सभाबाट प्राप्त संविधान र त्यो संविधानले दिएको गणतन्त्र एवं सङ्घीयता अभ्यास गर्ने अवसर पाएका छौँ भने संविधानद्वारा प्रदत्त गणतन्त्र र सङ्घीयता विरुद्धको चलखेल र जालझेलबाट मुलुकलाई बचाउनु पर्ने दायित्वको सङ्घारमा छौँ। आर्थिक समृद्धि, उन्नति र समुन्नत नेपाल बनाउने दायित्व आर्थिक सङ्कट र त्यसभित्र हुर्किएको भ्रष्टाचार संस्कृति विरुद्ध आफूलाई कठोर र निर्मम ढङ्गबाट उभ्याउनु पर्ने अभिभारा आइपरेको छ। हामी एक हिसाबले स्वर्णिम समयको कठिन मोडमा छौँ भन्दा फरक पर्दैन। यो बेला हामीले अवलम्बन गर्ने राजनीतिक मार्गले नै देश, नेपाली नागरिक र नेपाली काङ्ग्रेसको भविष्यको मार्गदर्शन गर्नेछ। अत यो बेला पार्टी सुदृढीकरणका लागि आवश्यक नेतृत्व परिवर्तन, पार्टीमा युवाको आकर्षण र भ्रष्टाचार निर्मूलको अभियानलाई।
समृद्धिका लागि आर्थिक नीति अवलम्बन गर्नुपर्ने धारणा सहित यो अवधारणा प्रस्तुत गरेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, नेपाली काँग्रेसको 14औं महाधिवेशन पश्चात धरान उपमहानगर समितिको प्रथम नगर सम्मेलन हुन सकिरहेको थिएन। त्यसैको नैतिक जिम्मेवारी हामीले लिनैपर्छ। तथापि यो नगरको मात्र होइन, महाधिवेशन सकिएको यतिका दिन व्यतीत हुँदा पनि केन्द्रमा विभागहरू गठन हुन सकिरहेका छैनन्। भातृ सङ्गठन र शुभेच्छु संस्थाहरूको अधिवेशन गर्न सकिएको छैन। पार्टीलाई चलायमान बनाउने विभागहरू गठन नहुँदा, भातृ सङ्गठनको अधिवेशन नहुँदा पार्टीलाई जीवन्त र सक्रिय बनाउने अभ्यासमा खिया लाग्ने, विचारहरू भुत्ते हुने र कार्यकर्ताहरू पलायन हुने खतरा हुँदै जान्छ। यी र यस्ता व्यतिथिले पार्टीका कार्यकर्ता नेताहरूमा ऊर्जा सञ्चार हुन नसकी कार्यकर्ताहरू अन्त आकर्षित र पलायन हुन पनि सक्दछन्। यो बेला पार्टीका तल्लो तहसम्मका कार्यकर्ता र शुभेच्छकहरूलाई जिम्मेवारी र लक्ष्य दिएर मैदानमा पठाउनु पर्ने बेलामा नेपाली काँग्रेस गठबन्धनबाट सांसद सङ्ख्या बढ्यो भन्ने आत्मरतिमा रमाइरहेको छ। काङ्ग्रेसभन्दा कमजोर पार्टी एक्लै चुनाव लडेर आफूलाई दह्रो गरी उभ्याइरहँदा हामी भने कसैको बैशाखी बनेर या कसैको बैशाखी टेकेर लड्ने प्रयत्न गर्दैछौँ। यो नेपाली काँग्रेसको भविष्यको लागि शुभ सङ्केत पक्कै होइन। गठबन्धनको नाममा दलहरूको दलदलबाट पार्टी मुक्त हुनुपर्छ भन्ने हाम्रो विश्लेषण रहेको छ। पार्टीलाई आधुनिक बनाउन, क्रियाशील बनाउन र प्रविधि मैत्री बनाउन र आम युवासम्म पार्टीको विचार लैजान सक्ने युवाहरूले अब नेपाली काँग्रेस हाँक्नु पर्दछ। युवाहरूलाई पार्टीको विचार र सिद्धान्त अनुकूल विकास र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको अवधारणा प्रसार गर्ने अनि लक्ष्यसहितको जिम्मेवारी दिएर लैजान सक्ने युवा नेतृत्वहरूको पार्टीलाई खाँचो परेको छ। यसर्थ भन्ने हो भने नेतृत्वमा समयानुकूल पार्टी सञ्चालन गर्ने र जनजनमा काँग्रेस पुर्याउने युवाको आवश्यकता छ। पार्टीमा नेतृत्व परिवर्तनको आवश्यकता टड्कारो भएको छ। त्यसका लागि म समेत सहमत छु र मैले नेतृत्व हस्तान्तरण गर्दा धरानमा पार्टी सशक्त हुन्छ भने म त्यो त्याग गर्न तयार रहेको सहीमा स्पष्ट पार्न चाहन्छु। त्यस्तै पार्टीका तल्लो तहदेखि सर्वोच्च निकायसम्मको नेतृत्वले परिवर्तनको यो आवाजलाई आत्मसात गरी जिम्मेवार युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने अवधारणा यो भेलामा प्रस्तुत गरिएको छ। आशा छ सबैले यो अवधारणाको समर्थन गर्नुहुनेछ। आजको सम्मेलनको प्रकरण नै परिस्कृत नेतृत्व सहित पार्टी रूपान्तरण, भ्रष्टाचार विरुद्धको शुद्धीकरण अभियान रहेको छ। मुलुकमा भ्रष्टाचारको अवस्था के कस्तो छ भनेर यसैबाट बुझ्नुहोला। सत्तामा भएको पार्टीको तल्लो तहको सङ्गठनले भ्रष्टाचार भयो भन्दै भ्रष्टाचारको विरोध गर्नुले हाम्रो अवस्था के कस्तो छ भन्ने दर्शाउँछ। भर्खरै एउटा अन्तर्राष्ट्रिय संस्थाले नेपाल भ्रष्टाचारमा 1 नम्बरमा रहेको समाचार सम्प्रेषण गरिरहेको छ। पार्टी आर्थिक विकासको कुरा गर्छ, नेतृत्वमा भएकाहरू भ्रष्टाचारको चर्चामा रमाउँछन्। यता नागरिक आर्थिक समस्याबाट आक्रान्त छन्, ब्याङ्कहरूमा तरलताको अभाव छ, ब्याङ्क ब्याज चर्को छ, व्यापार गर्नेहरू कसैको पनि सकारात्मक कुरा छैन। राष्ट्र ब्याङ्कबाट छापिएका नोट बजारबाट गायब छन्, तर माथिल्लो तहमा भ्रष्टाचार मौलाउँदैछ। प्रत्येक 2 दिनमा एउटा ठुलो भ्रष्टाचारको काण्ड बाहिर आउँछ। बाहिर नआउने भ्रष्टाचारका घटना कति होलान् अनुमान गर्न समेत कठिन छ। यस्ता क्रियाकलापले मुलुकलाई खोक्रो बनाउँदैछ। हामी पनि कार्यकर्ताहरूमा धेरै पैसा खर्च गर्ने नेताको चाकडी गर्छौँ, धनी र धेरै चन्दा दिने कर्मचारीको पक्ष पोषण गर्छौँ। हाम्रो यो चरित्रले हामीमा पनि भ्रष्टाचारको रोग देखिएको छ। यो महामारी विरुद्ध हामी सबै निर्मम ढङ्गले प्रस्तुत हुनुपर्ने भएको छ। भ्रष्टाचार त्यो चाहे जोसुकैले गरोस्, त्यसलाई कडाभन्दा कडाइ कारवाही हुनुपर्दछ। भ्रष्टाचारी विरुद्ध बिगुल फुक्ने कठोर आन्दोलन आवश्यक भएको छ। यस आन्दोलनका लागि तयार हुन म सबै पार्टी पङ्क्तिलाई विनम्रतापूर्वक आग्रह गर्दछु। नेताहरू सङ्गठनभन्दा सेलिब्रेटी बन्दै गइरहेका छन्। कार्यकर्ताको मूल्याङ्कन आफ्नो वरिपरि गणेश परिक्रमा गर्ने कार्यमा आधारित भइरहेको छ। तलदेखि माथिसम्म गुटबन्दीमा नेताहरूले कार्यकर्तालाई अल्मल्याइरहेका छन्। महाधिवेशनको बेला नेतृत्व लिन चाहनेले आफ्नो समूह बनाएर पार्टीको आन्तरिक निर्वाचनमा होमिनु स्वाभाविक नै हो, तर त्यसैका आधारमा सधैँका लागि समूहलाई गुटका रूपमा तयार गरेर गुटबन्दी गर्नाले कार्यकर्ताहरू पार्टीको विचार मुक्त हुन पार्टीको विचारतर्फ आकर्षित हुने भन्दा नेताप्रति वफादार हुने प्रवृत्ति बढ्दै गएको छ। यो भयावह समस्या हो। यसबाट मुक्त हुन पार्टीमा भएका गुटबन्दीको अन्त्यका लागि यो सम्मेलन मार्फत जोरदार माग गर्दछु। गुटबन्दीको जरा तलसम्म यसरी फैलिएको छ, त्यसको असर हरेक निर्वाचनमा देखिएको छ। निर्वाचनमा उम्मेद्वारहरूका विरुद्ध अर्को गुटले असहयोग गर्ने, दुष्प्रचार गर्ने त छँदैछ, अझ अन्तर्घात गरेर हराउने रणनीति तयार हुन्छ र हराउन आफ्नो बलबुता प्रयोग गरिन्छ। म उम्मेद्वार भए सबै ठिक, त्यो उम्मेद्वार हुँदा चाहिँ सबै तरिकाले बेठिक भन्ने मानसिकताले नेपाली काँग्रेस सङ्कटग्रस्त अवस्थामा रहेको छ। हामीले एउटा बाहेक कुनै निर्वाचन धरानमा जित्न नसक्नुको यो समस्या सबैभन्दा ठुलो देखिएको छ। निर्वाचनमा व्यक्ति होइन पार्टी हो, अमुक मान्छे होइन रुख हो भन्ने भावनाको विकास भए मात्र धरानमा चुनाव जित्न सम्भव छ। त्यसैले हामी आगामी निर्वाचन जित्ने हो भने हामीले अहिलेदेखि नै तयारी थाल्नुपर्ने हुन्छ र पार्टीको उम्मेदवारहरूलाई अन्तर्घात गर्ने अन्त्य गर्दै व्यक्ति होइन पार्टी जिताउँ भन्ने भावनालाई एक ढिक्का बनाएर लैजानुपर्ने हुन्छ। हामी अब कहिले अन्तर्घात गर्ने छैनौँ भनेर शपथ लिन पनि म यो भेलामा उपस्थित हुनुभएका र यहाँ उपस्थित हुन नसक्नुभएका नेपाली काँग्रेसका सबै आदरणीय महानुभावहरूमा अन्तर्हृदयबाट आग्रह गर्दछु। अब म भ्रष्टाचारी अन्तर्घात गर्दिनँ भन्ने छातीमा हात राखेर कसम खानलाई म आग्रह गर्दछु। नेपाली काँग्रेस धरान उपमहानगर समितिले हालै सम्पन्न गरेको अग्रज पदाधिकारी, भातृ तथा शुभेच्छुक सङ्घ संस्थाहरूको अन्तर्क्रिया कार्यक्रममा अधिकांश वक्ताहरूबाट समेत यस्तो धारणा आएको हुनाले मैले सबैको भावना प्रतिनिधित्व हुने गरी यो विषय यहाँ राखिरहेको छु। अधिवेशनका समयमा, निर्वाचनका समयमा हामी सबैलाई परिचालित गर्छौँ, वृद्ध भइसकेका अग्रजहरूलाई पनि तानेर ल्याउँछौँ, तर जब निर्वाचन सकिन्छ, अधिवेशन सकिन्छ, हामी उहाँहरूलाई कहिले भेट्न समेत जाँदैनौँ। जबकि पार्टीलाई आइपर्ने हरेक समस्याको निकास र समाधानको पहल गर्ने क्रममा उहाँहरू सदैव अग्रस्थानमा हुनुहुन्छ। त्यसैले म यो भेला मार्फत अग्रज, युवा, महिला, दलित, मधेसी, माडवारी, जनजाति जो जो समुदाय पार्टीको नियमित जिम्मेवारी र अभियानमा छुट्नु भएको छ उहाँहरूको लागि विशेष कार्यक्रम ल्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसका लागि उहाँहरूलाई पनि जिम्मेवारी दिने, जिम्मेवार बनाउने र सम्भव भएसम्म सक्रिय बनाउने कार्य गर्ने गरी कार्ययोजना बनाउनेछौँ। युवाहरूलाई पार्टीमा आकर्षित गर्न सकिएको छैन, धेरै समुदाय पार्टीमा समावेश हुन सकिरहेका छैनन्। अब वडा वडा र टोल टोलमा युवा, महिला जस्ता ऊर्जावान समूहलाई आकर्षित गर्न र लक्ष्य दिने गरी रणनीति बनाइनेछ। वडाध्यक्ष र वडा सभापतिहरूलाई जिम्मेवार बनाउँदै आगामी 3.5 वर्षभित्र विद्यालय व्यवस्थापन समितिहरू, टोल विकास संस्थाहरू, आमा समूहहरू, क्लबहरू, वन समितिहरू, उपभोक्ता समितिहरूमा पार्टीका सक्रिय कार्यकर्ता, नेता, शुभेच्छुकहरूको प्रतिनिधित्व धेरैभन्दा धेरै गराउन रणनीति तयार गर्ने गरी वडा सभापति र वडाध्यक्ष एवं जनप्रतिनिधि मित्रहरूलाई परिचालित गरिनेछ। यो अभियानले खाली रहेका कार्यकर्ताहरूले जिम्मेवारी प्राप्त गर्ने र पार्टी अभियानमा सक्रिय हुन आकर्षित हुनेछन् भन्ने हाम्रो मान्यता रहेको छ। यो अभियानलाई समर्थन गर्दै साथ दिन र सल्लाह दिन समेत म सबै पार्टी पङ्क्तिमा हार्दिक अनुरोध गर्दछु। त्यसका लागि पार्टीका वडा समिति र वडा अध्यक्ष एवं जनप्रतिनिधि बीचको सम्बन्धलाई सुमधुर, गतिशील र सहयोगी बनाउन नगर समिति लगायत सबै समितिहरूले निरन्तर कार्य गरिराख्नुपर्नेछ। पार्टी अहिले पनि कठिन मोडमा छ, समयमा समस्यामा रहेको छ। पार्टीमा विधिभन्दा पनि महत्त्वपूर्ण बन्दै, पार्टीमा विधिभन्दा व्यक्ति महत्त्वपूर्ण बन्दै गइरहेको छ। त्यसबाट मुक्त हुन पार्टीलाई विधान अनुरूप सञ्चालन गर्नुपर्ने, सबै कार्यकर्ताले विधानको अध्ययन, विधान अनुरूप अनुशासित हुनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। विधान अनुरूप कार्यशैली अवलम्बन गर्नुपर्नेछ। यसको अभावमा हामी सङ्गठनभन्दा बढी भिडमा रूपान्तरण भइरहेका छौँ। काँग्रेस सङ्गठन हो, भिड होइन। तर बेला बेलामा हामीले काँग्रेस मास बेस पार्टी हो भन्ने भनिरहेका छौँ। काँग्रेस गठनको सङ्गठनको सङ्गठन हो, भिड होइन। तर बेला बेलामा हामी नै काँग्रेस भन्ने हामी चोक चोक र चिया दोकानमा पार्टीका नेताका विरुद्ध चर्चा र परिचर्चा गरिरहेका छौँ। हामी अनुशासित देखिरहेका छैनौँ। यसरी नकारात्मक चर्चा र छलफलभन्दा बढी सभ्य आलोचना र सकारात्मक छलफल गर्न, नागरिकहरूले सुन्ने ठाउँमा पार्टीलाई सहयोग हुने प्रकारको छलफल गर्न सबैमा अनुरोध गर्दछु। आज तपाईहरूले गर्ने नकारात्मक चर्चाले भोलि तपाईँ नै उम्मेदवार हुनुभएको खण्डमा तपाईँलाई नै खतरा हुन सक्छ। त्यसैले हरेक नेता कार्यकर्ताले म भोलि पार्टीको नेतृत्व र उम्मेदवार समेत हुन सक्छु भन्ने हिसाबले अहिलेदेखि नै आफ्नो व्यवहारमा परिवर्तन गर्न जरुरी छ भन्ने हाम्रो आग्रह छ। यसलाई सकारात्मक लिनुहुन्छ भन्ने आशा राखेका छौँ। हामीले पार्टीलाई राम्रो बनाउन विचारलाई स्पष्ट गर्नुपर्नेछ। सङ्गठन र अनुशासनलाई कायम गर्नुपर्ने, आचरण एवं कार्यशैलीमा सुधार ल्याउन जरुरी छ। नेता भनेका रोल मोडल हुनुपर्छ। हाम्रा नेता देखेर जनताले दिक्क मान्ने कि छोराछोरीलाई त्यस्तै बनाउन् भनेर आशीर्वाद दिने भन्ने कुरा हाम्रो व्यवहारले दर्शाउँछ। यो बेला हामी र हाम्रा नेताहरू रोल मोडल बन्ने समय हो। आफ्ना व्यवहार र आचरणलाई तुरुन्तै परिवर्तन गरेर रोल मोडल र आदर्शको व्यक्ति बन्ने मार्गमा गयौँ भने मात्र पार्टी र मुलुकको हामी सबैको भविष्य सुनिश्चित छ। आदरणीय महानुभावहरू, धरानको राजनीति यति बेला सङ्क्रमणकालीन अवस्थामा छ। स्वतन्त्र उम्मेद्वारको उदय र गत आम निर्वाचनमा परम्परागत दलहरू प्रतिको आकर्षणमा ह्रास आउँदै गएको देखिएको छ।
गत आम निर्वाचनमा गठबन्धनका उम्मेद्वार निकटतम प्रतिद्वन्द्वी नै हुन सक्नु भएन। स्थानीय तहको निर्वाचनमा हाम्रा उम्मेद्वारले पराजित हुनु पर्यो। त्यसपछिका माहौलहरू हाम्रा पक्षमा झनै देखिएका छैनन्। उपमहानगरपालिकाको नेतृत्व दलहरू विरोधी, लोकतन्त्रको मूल्य र मान्यता विरोधी, प्रेस स्वतन्त्रता विरोधी र सङ्घीयता विरोधीका रूपमा देखिएको छ। दलहरूलाई सदैव गाली गर्ने र अन्य निर्वाचित जनप्रतिनिधिलाई गाली गर्ने र उनीहरूलाई नागरिकका बीच खराब देखाउने प्रयासमा धरान उपमहानगरपालिका लागिरहेको छ। अहिले धरानको नेतृत्वले धरानमा साम्प्रदायिक सद्भाव र राजनीतिक सद्भाव भड्काउन निरन्तर प्रयत्न गरिरहेको देखिन्छ। यो धरानको भविष्यको लागि अत्यन्तै खतरनाक कुरा हो, षड्यन्त्र हो। उनको यो षड्यन्त्रलाई चिर्दै नागरिकहरूमा उनले पार्न खोजेको भ्रमलाई चिरेर जानुपर्ने बेला भएको छ। खानेपानी धरानको विकराल समस्या हो, तर यो समस्या निराकरण गर्ने नाममा दललाई, दलका कार्यकर्तालाई, धरानी जनतालाई अपमान हुने तवरका शब्दहरू थुक्छु, छ्या, झोले भन्ने जस्ता उनको व्यवहार र दम्बलाई चुनौती दिँदै अघि बढ्नुपर्ने देखिन्छ। अहिले जसरी कानुन विपरीत दर्ता बिना चन्दा उठाउने, चन्दाको हिसाब मनखुसी गर्ने, खोलाको पैसा खोलैमा गयो भन्ने जस्ता अभिव्यक्ति, खर्चको सार्वजनिकरण नगर्ने, सामाजिक लेखा परीक्षण नगर्ने जस्ता कार्यले धरान उपमहानगरपालिकाको नेतृत्व धराने जनताको संवेदनशील भावनामा खेलेर पैसा सङ्कलन गर्ने अभियानमा लागेको र भ्रष्टाचार गर्ने नियतमा रहेको प्रश्न देखिन्छ। यो विषयमा हामी सबैले सचेत बन्न जरुरी छ। छिमेकी नगरहरूसँग बखेडा निकाली झगडा गर्ने, विवाद गर्ने कार्यले पनि उनको व्यवहार र घमण्ड प्रष्ट देखिन्छ। सरकारी गैर सरकारी आयोजना आउन नदिने, योजना र कार्यक्रम माग्न र समस्या सुनाउन गए धरानी नागरिकलाई थर्काउने, धम्क्याउने, प्रहरी लगाएर थुन्न लगाउने उनको क्रियाकलापले उनी उदण्ड, अमर्यादित र अधिनायकवादी हुँदै गएको देखिन्छ, जसको उदाहरण संसारले मलाई चिन्छ भन्ने अहमता उनमा व्यक्त रहेको छ। धरानको लाइफलाइन हुने र प्रशस्त पानी आउन सक्ने लेउती धरान सुरुङ मार्गलाई बन्न दिन्न भन्ने अनि कोशीको पानी ल्याउँछु भन्ने विरोधाभासपूर्ण कुराले पानीको नाममा भ्रम छरिरहेको छ। उनको यो भ्रम विरुद्ध नागरिकलाई सचेत गराउन पनि जरुरी रहेको हामीले देखेका छौँ। नागरिकलाई कन्भिन्स गर्न नसक्दा उनकै कारण रानी धरान शिवधारा बाटो धरानभित्र छिर्न नसकेर आयोजना फर्किएको छ। यसको दोष र जिम्मेवारी वर्तमान धरान उपमहानगर नेतृत्वले लिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हाम्रो यो धारणालाई यो भेलाले अनुमोदन गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। गत स्थानीय निकायको निर्वाचनमा मेयरका प्रत्याशी, प्रदेश सांसदका प्रत्याशी र समानुपातिक उम्मेद्वारहरू धरान विकास निर्माणको लागि निरन्तर सक्रिय रहिरहनु भएको हामीमा सर्वविदितै छ। धरानको शिक्षा, स्वास्थ्य र पर्यटन विकासको मुद्दा यति बेला ओझेलमा परेका छन्। धरान आज विकासको सहरको रूपमा भन्दा पनि विवादको सहरको रूपमा चित्रित हुँदै गएको छ। विकासको अवधारणा तयार गरेर कार्यान्वयन गर्ने धरानको परिचय आज अराजक भिड समूहका नाममा परिभाषित हुँदै गएको छ। यो परिभाषाबाट धरानलाई बचाउनु पर्ने हाम्रो जिम्मेवारी रहेको छ। त्यसका लागि सहिष्णु, सद्भाव र अनुशासित बनेर विकास र समृद्धिमा लाग्नुपर्ने हाम्रो जिम्मेवारी बनेको छ। धरानको नेतृत्वले आजका मितिसम्म करदाता व्यवसायीसँग छलफल गरेको थाहा छैन। धरानलाई पर्यटनको क्षेत्र बनाउन उद्योग पर्यटन व्यवसाय र अभियन्तासँग सहकार्य गरिएको सुनिएको छैन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानसँग सम्बन्ध बनाएको देखिएको छैन। प्रमुख, उपप्रमुख, पूर्व प्रमुख, उपप्रमुख लगायत धरानका लब्ध प्रतिष्ठित र धरान निर्माणका अभियन्ताहरूसँग सल्लाह सुझाव र समन्वय गरेको पाइएको छैन। यसरी विकासका सबै अवयवहरूलाई व्यवस्था गरेर धरान बनाउँछु भन्ने उनको भावनाले धरानका अन्य सबै क्षेत्र धरापमा पर्दै गएका छन्। हिजो हाम्रो नेतृत्वले निर्माण गरेको प्रदेश र केन्द्रमा पहल गरेर भइरहेका विकासका कार्यहरूलाई मैले गरेको भनेर श्रेय लिइरहेका छन्। पहल र प्रयास नगर्ने तर श्रेय मात्र लिने उनको क्रियाकलापले धरानलाई उन्नत नगर होइन गाउँ बनाउने बाटोमा लगिरहेको आभास भइरहेको छ। यसबाट बचाउन, धरानलाई समृद्ध नगर बनाउन हामीले हाम्रो बलबुताले भ्याएसम्म पहल गर्नुपर्ने आवश्यकता रहेको छ। हाल पार्टीबाट निर्वाचित वडाध्यक्ष एवं जनप्रतिनिधिहरू आफ्नो बलबुताले भ्याएसम्म धरानको विकास निर्माण र वार्डको समृद्धिका लागि अहोरात्र लागि पर्नुभएको छ। हाम्रा जनप्रतिनिधिले गरे जस्तो सल्लाह सुझाव सहकार्य प्राथमिकतामा राखी सबै समृद्ध र विकासका लागि हातैमालो गर्न म सबैसँग विनम्र अनुरोध गर्दछु। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दक्षिण एसियाकै उत्कृष्ट मेडिकल सेन्टर बनाउने अभिप्रायले नेपाली काँग्रेसको सरकारले स्थापना गरेको थियो। भारतको एम्स कलेजको मोडलमा खुलेको प्रतिष्ठान भ्रष्टाचारको दलदलमा भाँसिँदै गएको छ। अझ यसलाई सङ्घीय सरकार अन्तर्गत केन्द्रीय संरचनामा लैजाने कुरा भइरहेको छ। यो कुराको हामी घोर विरोध गर्दछौँ।
हाम्रो माग रहेको छ। यहाँ पूर्वाधार थप गरेर अझ उत्कृष्ट सेन्टर बनाउन म सरकार र सरकार पक्षसँग जोरदार माग गर्दछु। विश्वास छ हाम्रो यो आग्रहमा तपाईहरुको साथ र समर्थन रहनेछ। अन्तमा उपस्थित महानुभावहरू, हामीले यो बेला यहाँका विभिन्न दलहरूसँग सुमधुर सम्बन्ध कायम राखेर अघि बढिरहेका छौँ। तर हामी नेपाली काँग्रेसका अन्य दलभन्दा सशक्त र सङ्गठित बनाउनु पर्ने अभिभारमा पनि छौँ। सम्बन्ध बनाउँदै प्रतिस्पर्धी भएर अगाडि बढ्नुको विकल्प छैन। सधैँ र सबै क्षेत्रमा गठबन्धन रहिरहन्छ भन्ने हुँदैन। आज गठबन्धन रहेका दल भोलि विरोधी दल हुन सक्छन्। त्यसैले हरेक दलसँग आफूलाई प्रतिस्पर्धी बनाउँदै जानुपर्ने हुन्छ। भविष्यका प्रतिस्पर्धीहरूभन्दा आफूलाई बलियो बनाउन सङ्गठन विस्तार र पहिलो सङ्गठनका रूपमा स्थापित गर्नका लागि लागि पर्न तपाईँ हामी पार्टीका सबै तह र निकायका साथीहरूलाई सक्रियताका साथ लागि पर्न हामी हार्दिक चाहिँ आग्रह गर्दछौँ। प्रथम नगर सम्मेलनलाई सफलतापूर्वक अवतरण गराउनका लागि नगर कार्य समितिका पदाधिकारी सदस्य साथीहरू, वडा समितिका साथीहरू, टोल समितिका साथीहरू, माथिल्लो निकायका सम्पूर्ण समितिका आदरणीय नेताजीहरू, अग्रज व्यक्तित्वहरू, वडाध्यक्ष एवं जनप्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू, भातृ तथा शुभेच्छुक संस्थाका साथीहरू, पत्रकार तथा व्यवसायी मित्रहरू सम्पूर्णबाट प्राप्त साथ, सहयोग, सहभागिता र सद्भावका निम्ति मुरी मुरी आभार।